ल नमस्कार।
नमस्कार।
आज 3794 मिटरको उचाइमा अवस्थित प्रसिद्ध शक्तिपीठ ताप्लेजुङको पाथीभरा मन्दिरमा छु। आज माघ 19 गते शनिबार। हाम्रो चाहिँ एउटा श्रद्धा भक्ति होइन दर्शनको लागि भनेर पोखराबाट आमा समूह होइन सर, आमा सम्झना आमा समूहको टिम चाहिँ 32 जनाको पाथीभरा दर्शनमा आउनु भएको रहेछ।
सम्झना आमा समूह।
र उहाँहरू आउँदै गर्दा हाम्रो चाहिँ नो केबल कार र केबल कार बनाउनुपर्छ भन्ने समूहको बिच विगत धेरै पहिलादेखि विवाद भइरहेछ। त्यो विवाद हुँदा हुँदै हिजो अस्ति त एकचोटि झडप पनि भयो, बनाउनु हुन्न र बनाउनुपर्छ भन्ने बिचको झडपमा केही साथीहरू बिरामी पनि हुनुहुन्छ, उहाँहरू सिकिस्त भएर काठमाडौँमा अहिले उपचाररत पनि हुनुहुन्छ। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र उहाँहरू दर्शनमा हाम्रो पोखराबाट आउनुहुने आमा बुबा दिदी बहिनीहरू र दाईहरू आउँदै गर्दाखेरि उहाँहरूलाई थाहा नै भएन ताप्लेजुङमा चाहिँ विविध समस्या, यो केबल कारको समस्याले गर्दाखेरि बन्द छ भन्ने थाहा नै नभए पनि दर्शन गर्न आउँदै हुन्थ्यो। आउने क्रममा उहाँहरू झापा आइसकेपछि मात्रै हामीलाई थाहा भयो भन्दै हुनुहुन्छ। र इलाम आइसकेपछि चाहिँ उहाँहरू इलाम आएपछि चाहिँ बन्द गर्नुपर्छ, यातायात बन्द हुन्छ भन्ने टिमले नै उहाँदेखि आउनुभएको छ। तपाईँहरू अब जानुहोस् दर्शन गरेर आउनुहोस् भनेर जुन बन्द गर्ने टिम हुनुहुन्थ्यो उहाँहरूले नै पनि जानुहोस् अब यत्रो आइहाल्नुभयो दर्शन गरेर आउँछौँ आउनुहोस् भनेर भन्नुभयो। राम्रो लाग्यो, खुसी लाग्यो भन्नुहुन्छ हाम्रो सरले। र नेपाल प्रहरीको टिमबाट पनि धेरै ठुलो सहयोग पायौँ। माता पाथीभराको दर्शन गर्न जुरेको रहेछ, मजाले दर्शन गर्ने अवसर पायौँ। यो सबै यस्तो माहौल हुँदै हुँदै गर्दा पनि हामीलाई बन्दकर्ता अर्थात् बन्द गर्नुपर्छ, यातायात बन्द होस्, बन्द छ है भन्ने टिमले पनि अब यत्रो उहाँदेखि आउनुभयो दर्शन गर्नु, दर्शन गरेर आउनु भन्नुभयो, धेरै खुसी लागेको छ भन्नुहुन्छ। हजुर एकदम आराम हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ?
एकदम आराम, खुसी, एकदम आत्मादेखि एकदम खुसी छौँ हामी।
एकदम आराम, एकदम हाम्रो इच्छा, म आफ्नो मनको इच्छा पुरा भयो।
पाथीभरामा हजुरहरूलाई स्वागत छ। हजुर, अब कस्तो लाग्यो ताप्लेजुङको पाथीभरा हजुरहरूको पहिलोचोटि?
एकदम ठिक लाग्यो, हामीलाई आउन पनि खुसी लाग्यो।
हजुर
जस्तै हामी पोखरा महानगरपालिका वडा नम्बर 19बाट जब हामीले कल्पना गरेर सम्झना आमासम्म हामी त्यो पाथीभरामा पुगौँ र पाथीभराबाट हामी दर्शन गरेर फर्क्यौँ भने हामीले एक महिना, लगभग एक महिना जस्तो पहिलाबाट हामीले सङ्कल्प लिएका थियौँ।
हजुर हजुर हजुर
र त्यो सङ्कल्पका साथसाथै हामीले ल 16 गते हामी सबैको अब स्कुलको नानीहरूको बिदा हुन्छ, त्यतिखेर निस्क्यौँ भन्ने सरसल्लाहमा कहीँ कतै शब्द त सुनिएका थिए, तर भक्तजनहरूलाई उहाँहरूले रोक्नु भएको छैन, भक्तजनहरूलाई आरामले जान दिन छोड्नु भएको छ, जान चाहनुहुन्छ भने जानुहोस् भन्ने कुराहरू कहीँ कतै समाचारमा त्यस्ता बुझिएको हुनाले जाऊँ न त नि भनेर हामी आँट गरेर आइयो।
हजुर हजुर हजुर
र झापामा आइसकेपछि बन्दकर्ताहरूले नै जान पाइँदैन भन्नुभयो दिदीबहिनीहरूले, तर कुनै एउटा अब अगुवा भाइ हुनुहुन्थ्यो, उहाँले हुन त पाथीभराको नाम लिएर पाथीभरा माताको सम्झनामा आइसक्नुभयो, तपाईँहरूलाई हामीले रोक्न चाहन्नौँ, तपाईँ भित्री बाटो भए नि जान चाहनुहुन्छ जानुहोस् भन्नुभयो।
हजुर हजुर
र भित्री बाटो आउँदा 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 आउँदै बिचमा आएर फेरि त्यस्तै त्यस्तै कुराहरू सुन्दा सुन्दै बिचमा एउटा जङ्गलको बिचमा के नाम भनिएको थियो त्यो नाम भुलेँ, त्यहाँ आएर अनि हाम्रै साथीहरूले अब रोक्नुभयो भनौँ न, बन्दाकर्ताहरूले रोक्नुभयो।
हजुर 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 हजुर
रोकिसकेपछि नै अनि हाम्रा पुलिस साथीहरू आउनुभयो, उहाँहरूसँग दोहोरा वार्ता भएपछि हुन्छ तपाईँहरू जान सक्नुहुन्छ भनेर अनि उहाँले इलामसँग ल्याइदिनु भयो।
हजुर हजुर हजुर
इलामबाट स्कटिङ गर्दै गर्दै हामी यो ठाउँमा आइपुग्न पाउँदा हाम्रो मनैबाट एकदम खुसी।
हजुर हजुर
हामीले त यो पाथीभरामा आएर दर्शन गर्न पाउनु भनेको मुरी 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 धन्यवाद छ हाम्रा अब साथीहरूमा।
हजुर
हाम्रा साथीहरूले यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै आत्मादेखिको खुसी छ।
पाथिभराको आशीर्वाद मिलाओस्।
पाथीभरा माता की, पाथीभरा माता की, पाथीभरा माता की। ल उहाँको।